रोमान्टिक त अब मान्छे भन्नाले डिपेन्ड गर्छ नि त, कोसँग बढी रोमान्टिक हुने भन्ने कुरामा।
जस्तो यहाँ पनि आँचल भन्नु सट्टा पल भनिदिनु भयो, अनि फेरि गीतमा पनि पल पल हर पल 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 छ। के बोल्ने म? तिमी आफै बोल, बोल न, बोल भने।
तपाईँ यसरी किन झर्किराख्नुपर्छ मसँग?
म यस्तै हो, सबैलाई थाहा छ। तर म छुच्ची भन्छ, तर म केही छुच्ची छैन है। म मनको तिमीलाई थाहा छैन म कति कमल वर्ष हाँसिरहेको छु। आहा, कस्तो कि हामीलाई भन्दा चाहिँ केही छैन, डाइरेक्ट एक्टिङ गरेर पूजाजीको बारेमा त पूजाजी अलिक सिम्पल हुनुहुन्छ, मलाई के थाहा चिज
ए माया भन्ने चिज।
यस्तै हो, गाह्रो भयो भने होइन, कम्फोर्टेबल भएन भने मलाई पल्जी नै ठान्नु भनेको थिएँ मैले।
यस्तै हो।
म पल्जी जस्तै एक्टिङ गर्छु, पल्जी जस्तै बोल्छु, मैले त्यो भन्नु खोजेको थिएँ खास।
अब पल्जीको केसमा पल्जी अलिकति धेरै सिनियर भइसक्यो होइन, अनि त्यही भएर चाहिँ उहाँलाई हजुर हजुर भन्ने बानी लाग्यो क्या मैले। यो कपाल यस्तो गरौँ कि कपाल आज यता राखौँ, क्याप यसरी लाउँ कि क्याप यसरी, होइन न यसरी ठिक छ। कल गर्नुभएको थियो? हँ मफु, हँ हँ छङ्ग चाहिँ गर्न, अँ
नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सिनेपार्टी.com र सिनेपार्टी देख्ने बित्तिकै तपाईँलाई थाहा छ के गर्नुपर्छ, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि। Don't forget.
Hello नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्टीमा मेरो साथमा हुनुहुन्छ, को हुनुहुन्छ मेरो साथमा आज? उहाँहरू पुरा ब्ल्याक डार्क बनेर आउनु भएको छ हो, आकाश श्रेष्ठ, आँचल शर्मा, डबल ए। स्वागत छ डबल एलाई।
हजुर, धन्यवाद छ हजुरलाई,
thank you.
सन्चै हुनुहुन्छ?
एकदमै सन्चो छु।
भर्खर गीत हेरेर आयौँ, कस्तो लाग्यो तपाईँलाई आफ्नै गीत हेर्दाखेरि?
काम त्यही त, काम गरेको अनुसार त एउटा एक्सपेक्ट हुन्छ, त्यो एक्सपेक्ट मिट गरेको छ गीतले।
आँचल चाहिँ खुसी हो?
त्यही अब आफ्नो गीत हेर्दा होइन, अब खासमा एक वर्ष अगाडि सुट गरेको भएर चाहिँ हुन्छ नि त्यो ताजा थिएन कि, त्यो फ्रेस थिएन कि, तर अहिले हेर्दा चाहिँ अनि त्यो ठाउँहरू याद आएर त्यो हामीले गरेको सुटिङको टाइमको हुन्छ नि त्यो रमाइलोहरू, त्यो हुन्छ नि दुःख, त्यो चाहिँ याद आएको थियो।
धेरै पुतली उडाउनु भएछ है।
अलिअलि उड्यो, अलिअलि होइन धेरै उड्यो।
अनि कस्तो लाग्यो तपाईँलाई चाहिँ आँचल चाहिँ कस्तो लागेको थियो स्क्रिनमा? मुभीमा त छँदैछ, एकअर्कासँग काम गर्नुभएको छैन, सँगै काम गर्दाखेरि त्यो स्क्रिनमा आज एकअर्काको रोमान्टिक बनाएर हेर्दाखेरि चाहिँ कस्तो लाग्यो?
लाइक सुटिङको बेला त एकदमै हामी फ्रेन्डली साथी भएर एकदम काम मिलेर काम गर्थ्यौँ। अब जुन कुरा हलमा हेर्नु सक्नुहुन्छ, अघि स्क्रिनमा देख्नुभयो हजुरले, राम्रो केमिस्ट्री देखेको जस्तो लाग्छ मलाई। काम पनि हामी राम्रोसँग गरेको थियौँ अनि मिहिनेत पनि उत्तिकै गरेछौँ। जस त्यही नै भन्न चाहन्छु म अहिलेलाई।
रियलमा देख्दा र स्क्रिनमा देख्दा चाहिँ के फरक?
फरक त्यस्तो केही पनि लाग्दैन मलाई, किनकि स्क्रिनमा पनि त्यतिकै राम्रो लाग्छ मलाई अनि अफ स्क्रिनमा पनि राम्रो लाग्छ मलाई।
कतिको रोमान्टिकमा?
रोमान्टिक त अब मान्छे भन्नाले डिपेन्ड गर्छ नि त, कोसँग बढी रोमान्टिक हुने भन्ने कुरामा।
रोमान्टिक हुनु भएन जस्तो छ
होइन, उहाँसँग काम गरेको एक वर्ष भइसक्यो होइन, एक वर्षभन्दा अगाडिको कुरा सुटिङ भएको, लाइक डिफ्रेन्स धेरै पाउँछ नि त पछि गएर। अहिले त्यतिखेर चाहिँ रोमान्टिक नै हुन्थ्यो जस्तो, अहिले पनि हुनुहुन्छ जस्तो लाग्छ।
अहिले हुनुहुन्न। सेम क्वेसन मैले सोध्न चाहेँ, कस्तो रह्यो उहाँसँग भनौँ न स्क्रिनमा देखिरहेको मान्छे सँगै काम गर्दाखेरि चाहिँ कतिको गाह्रो सजिलो भयो?
त्यही फर्स्ट दिन मात्र हामीलाई गाह्रो भएको छ होइन। फर्स्ट दिन त्यो पनि स्याड सङ थियो कि, हाम्रो गीतबाटै स्टार्ट भएको थियो। स्याड सङको बेलामा साँच्चीकै स्याड भएको थियो कि, किनकि अब उसको र मेरो कुरै भएन होइन। अनि जब हामी मुस्ताङ गयो नि त्यति बेलासम्म नि हामी राम्ररी बोल्दैन थियो है एकअर्कासँग। हामीले अब हुन्छ नि त्यो उनै नै कि अब दुवैजना हुन्छ नि नबोल्ने कि दुवैजनासँग। अनि गीतको फर्स्ट डे पनि हामी बोलेन, सेकेन्ड डेदेखि चाहिँ बोल्न थाले हो होइन। अनि बोलिसकेपछि अब एकदम फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट भयो, अनि त्यसपछि राम्रो भयो।
रोमान्टिक बन्न कतिको गाह्रो सजिलो हुन्छ? कतिको रोमान्टिक बन्नु
त्यो पनि अब कोसँग छ डिपेन्ड गर्छ। यस्तो हामी चाहिँ त्यति रोमान्टिक एकअर्कासँग थिएनौँ होला है। के के हो यस्तो हो, त्यस्तो रोमान्टिक भन्नु अब कस्तो रोमान्टिक भनेर अब चाहिने जति त अब उहाँहरूले जति खोज्या त्यति मात्र हामीले दिने हो नि त। सो त्यो कथावस्तुले जति मागेको छ त्यति त हामीले दियौँ, किनकि त्यो चाहिँ कलाकारको एउटा कलाकारको ड्युटी हो होइन। यो हाम्रो प्रोफेसन हो र प्रोफेसनमा हुन्छ। तर रियल लाइफमा ऊ त त्यति रोमान्टिक छैन र म पनि त्यति रोमान्टिक त छैन जस्तो लाग्छ।
हो भनेपछि रोमान्टिक हुनुहुन्न एकअर्कासँग हो?
अन स्क्रिनमा चाहिँ छ,
लजाइराख्नु भएको छ, एकदम एकदम हाँसिराख्नुहुन्छ।
खालि हाँस्छ
तपाईँहरू त बाहिर त दाजु बहिनी हो रे, के हो?
दाजुबहिनी होइन, त्यो
अघि चित्त दुखाइराख्नु भएको थियो आँचलजीले, मलाई बहिनी बनायो भनेर।
अनि अन्त कमसेकम ब्ल्याक रिलिज हुन्जेलसम्म त बहिनी नभन।
मैले त्यस्तो भन्नु खोजेँ होइन। हस्बेन्ड के सरी वाइफ, गर्लफ्रेन्ड र बहिनीमा चाहिँ कुन चाहिँ चुज गर्नुहुन्छ भनेर उहाँले अप्सन दिनुभएको थियो। अनि मैले चाहिँ एकदमै रेस्पेक्ट गर्ने कारणले गर्दा उहाँलाई चाहिँ मैले बहिनी बनाएको। हुन त
अरू पनि थियो नि त चान्सेस त होइन।
होइन, तर उसले आकाशले हामीलाई सुट बेला पनि हाम्रो कुरा हुँदाखेरि चाहिँ भन्थ्यो, तिमीलाई त म बहिनी नै बनाउँछु हुन्छ नि। सुट बेला नै हाम्रो कुराहरू हुन्थ्यो। अनि त्यति बेला तिमी त मेरो बहिनी जस्तो लाग्छ भनेर भन्थ्यो कि उसले। अनि बहिनी नै भनिरहेको हुन्थ्यो मलाई, अनि म जिस्काइरहेको हुन्थेँ, ल म तिम्रो बहिनी होइन आकाश दाई, आकाश दाई भनेर जिस्किरहेको हुन्थ्यौँ हामी। सो सुटदेखि नै हो यो कुरा त।
आकाशले
सुट गर्दा गर्दै म उसको बहिनी भइसकेको थिएँ।
अलिकति के सोचेर हो कि फ्युचरको सोचेर हो बहिनी नै बनाइदिइहाल्यो, अहिलेदेखि बहिनी बनाइदिउँ, आजकल मेरो हुन सक्दैन टाइपले हो।
होइन, कति कुरा चाहिँ सोचेर बोल्नुपर्छ होइन। मैले चाहिँ सोच्दाखेरि चाहिँ फ्युचरको सोचेर बोल्छु। फ्युचरमा चाहिँ के बनाउँदा ठिक होला जस्तो लाग्यो, अहिले नै बहिनी भनेर ठिक होला जस्तो लाग्छ मलाई।
किन त्यो चाहिँ बहिनी नै बनाउनुको कारण चाहिँ किन?
अब आर्टिस्ट अनि त्यो अब आफ्नो आफ्नो पर्सनल कुरा हो। हामी सोच्छ भनेको प्रोफेसनल वाइज हो नि त, हामी काम गर्ने कुरादेखि लिएर अनि त्यो बाहिरको कुरा चाहिँ हामी त्यस्तो छैन त्यति।
र बधाई छ आचललाई चाहिँ अब पहिलोचोटि भनौँ न पल शाहको क्याम्पबाट बाहिर गएर चाहिँ तपाईँ
त्यो पनि बाहिर गए जस्तै फिल भएन। अब जस्तो यहाँ पनि आँचल भन्नु सट्टा पल भनिदिनु भयो, अनि फेरि गीतमा पनि पल पल हर पल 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 छ, उहाँकै त्यो बाउन्ड्रीमा छु जस्तो लागिरहेको थियो कि त्यहाँ पनि जस्तो।
आज नै पललाई सम्झनु भयो।
अनि यस्तो हो सम्झिन त, किनभने उहाँ बाहेक मैले फर्स्ट टाइम हो आकाशसँग यसरी प्रेस मिटमा, म कुनै पनि इभेन्टमा फर्स्ट टाइम हो म पलजी बिना आएको होइन, विदाउट पलजी या पलजी मसँग होइसिन थियो आज। अनि तर अब त्यो म कमी महसुस त केही नै हुन्न, किनकि उहाँ मेरो को-एक्टर हो, उहाँसँग काम गर्ने हो, मेरो अर्को काम हुन्छ होइन। तर अब आकाश श्रेष्ठलाई हामी बोलाउन चाहन्छौँ भन्नुभयो, अनि आँचल भन्नु सट्टा पल भनिदिनु भयो कि। अनि त्यति बेला चाहिँ ल यहाँ पनि जस्तो हुन्छ होइन। अनि प्लस उहाँको बारेमा नै कुराहरू उठ्ने गर्छ नि त म देख्ने बित्तिकै। सो त्यसले गर्दा चाहिँ छोडेकै छैन जस्तो लाग्छ कि उहीँ हुनुहुन्छ।
को एक्टर्सको नाम पक्कै पनि को एक्टर भएपछि अलिकति याद गर्नुहुन्छ होला, के कस्तो भनेर सर्च गर्नुहुन्छ होला, बुझ्नुहुन्छ होला, अपडेट भइराख्नु भन्छ होला। एकदम पलजीसँग एकदम जोडिएको छ। अलि सुटिङ गर्दाखेरि अप्ठ्यारो लाग्यो कि लागेन? त्यो पहिलेदेखि नै हो एकदम जोडिराख्नु।
तिमीले त्यही भन्ला, मैले चाहिँ सम्झेँ,
होइन, गीतको सुटिङको बेला थियो होइन मुस्ताङमा, यही जुन के सम्झिरहेको छु म चाहिँ के सम्झिरहेको छु भन्दाखेरि होइन, गीतको सुटिङ थियो मुस्ताङमा।
मैले त्यही सम्झिरहेको छु। ल तिमी भन म भन्छु।
अनि त्यतिखेर उहाँले चाहिँ मलाई अप्ठ्यारो लागिहाल्छ होइन, किनकि अब फर्स्ट टाइम हाम्रो जोडीको मुभी आइरहेछ। अनि मैले चाहिँ उहाँलाई भनेको थिएँ, इफ हजुरलाई गाह्रो भयो भने होइन, कम्फोर्टेबल भएन भने मलाई पल्जी नै ठान्नु भनेको थिएँ मैले। म पल्जी जस्तै एक्टिङ गर्छु, पल्जी जस्तै बोल्छु, मैले त्यो भन्नु खोजेको थिएँ खास त्यही हो।
त्यही हो, हो त्यही हो। उसले मलाई त्यही भनेको थियो कि तिमी मलाई उहाँ उहाँ भनिरहेको छौ, म चाहिँ तिमीलाई कस्तो तिमी तिमी भनिरहेको छु कि डिसरेस्पेक्ट गरेर। त्यो रेस्पेक्ट नभन न, तिमी भन मलाई।
तिमी, सरी, तिमी, सरी सरी।
अझ उहाँलाई तपाईँलाई थाहा छ थाहा छैन, उहाँलाई एकदम उहाँको बानी परिरहेको छ।
होइन, उहाँको र अरूसँग होला होइन, तर मसँग त उसले तिमी नै भन्थ्यो, हामी तिमी तिमीबाट स्टार्ट भएको थियो होइन। यस्तो हो, तिमी भन्दैमा रेस्पेक्ट नहुने भन्ने हुन्न, यो चाहिँ मेरो आफ्नो पर्सनल ओपिनियन हो। जस्तो अब फेरि यहाँ कतिजनाले भन्नु होला पल्जीलाई त तपाईँ हजुर भन्नुहुन्छ, आकाशलाई किन तिमी, यस्तो कुराहरू आउँछ होइन।
तपाईँ आफै क्वेसन
होइन त्यो आउँछ, किनभने अस्ति मैले उसको नि इन्टरभ्यू हेरेको थिएँ, अनि उसले के भन्थ्यो भने हामी हजुर भन्छौँ किनभने एकअर्कालाई रेस्पेक्ट हो, त्यो उहाँहरूको ओके फाइन होइन। जस्तो मेरो तर तिमी अब जस्तो उसले अहिले मलाई उहाँ उहाँ भनेर चाहिँ मलाई अड लागिरहेको छ कि उहाँ उहाँ।
होइन, हामी यो जुन इन्टरभ्यू लिइरहेको छौँ एउटा कलाकारको हिसाबले लिइरहेको छ नि त।
अनि कलाकारको होइन हो, तिमीले मिसअन्डरस्ट्यान्ड गर्यौ क्या आकाश, मैले त्यो भनेन कि तिमीले होइन, यस्तो हो क्या, मैले भने चाहिँ तिमी भन्दैमा इन्टरभ्यूमा पनि त्यो डिसरेस्पेक्ट गरेको चाहिँ हुँदैन एउटा कलाकारलाई होइन, किनभने त्यो त एज वाइज हुन्छ कि, जस्तो ऊ मभन्दा थोरै कम मात्र सिनियर हो नि त, त्यही भएर म उसलाई तिमी भनेर मैले उसलाई भनेँ Akash we can be friends, किनभने होइन तिमी थोरै नै सिनियर छौ, मतलब 2-3 वर्ष मात्र ठुलो छौ होइन, त्यसले गर्दा हामी त साथी जस्तो हुन्छौँ होइन, 2-3 वर्ष यताउता।
कलाकारले कलाकारलाई गर्ने जुन रेस्पेक्ट छ, हजुर उहाँ भन्दामा के बाहिर हिँड्दा त तिमी भनिहाल्छु नि म।
अब पल्जीको केसमा पल्जी अलिकति धेरै सिनियर भइसक्यो होइन, अनि त्यही भएर चाहिँ उहाँलाई हजुर हजुर भन्ने बानी लाग्यो क्या मैले। सो त्यो
तपाईँ जोडिदिइहाल्नुहोस्, तपाईँ नि पूजा शर्मालाई त उहाँ उहाँ भन्नुहुन्थ्यो, त्यही भएर यो कुरा सब आइरहेको छ।
पूजाजी पनि मभन्दा धेरै सिनियर हुनुहुन्छ आर्टिस्टमा, आर्टिस्टको हिसाबले होइन, त्यही भएर म उहाँलाई एकदम रेस्पेक्ट गर्छु। मेरो एज अ प्रड्युसर पनि हुनुहुन्छ उहाँ, प्रड्युसरको नाताले पनि उहाँ भन्नै पऱ्यो, हजुर भन्नै पऱ्यो।
हो, त्यो चाहिँ हो।
अब को आर्टिस्टको हिसाबले चाहिँ मैले उहाँलाई तिमी नै भनेर बोलाउँछु।
ए म के कुरा भन्दै थिएँ कि उसले त्यही के एक्टिङ गर्ने बेला के, अनि त्यो क्लोज आउनुपर्ने सिनमा म पनि उता कस्तो लाग्थ्यो, ऊ पनि कस्तो अड फिल गर्थ्यो कि, अनि उसले चाहिँ बिचरा मलाई सजिलो बनाइदिनुलाई तिमीले अरूसँग काम त गरेको छैन होला, तर मलाई पल्जी नै सोच, म त्यसरी नै बोलिदिन्छु, म त्यसरी नै हिँडिदिन्छु।
मैले चाहिँ पल देख्नुभयो उहाँलाई, कतिपय रूपमा चाहिँ पल देख्नु भएको थियो।
हजुर
म त डिट्टो एक्टिङ गर्थेँ नि त पल्जीको, अनि त्यो अहिले चाहिँ बिर्सिसकेँ यो 1 इयर अगाडि।
अँ डिट्टो गर्छ, एकचोटि गर न, तिमीले गर्थ्यौ नि डिट्टो हिँड्थ्यो।
मैले अब यहाँ चाहिँ मैले एउटा टास्क दिएँ है त, त्यसो भए ल मैले त दिएको छुइनँ तपाईँलाई, अहिलेसम्म दिएको छुइनँ मैले टास्क, तपाईँले दिएको छुइनँ।
हजुर जहिले पनि टास्क दिनुहुन्छ हामीलाई, दिएको छ अस्ति टास्क दिनु।
अब एकदमै अहिले पछिल्लो समय एकदम चर्चित जोडी अब तपाईँ यहाँ हुनुहुन्छ, अब मान्नुहुन्छ कि हुन्न?
हजुर
तपाईँ पल्सा, तपाईँ पूजा शर्मा।
हजुर।
म पूजा
ए म पल, ए पूजा, ए हजुर हस्।
यस।
अनि
बेसी क्लोज नहो है फेरि।
अब तपाईँहरूले चाहिँ अब कसरी हुन्छ, अब तपाईँहरूले अलिकति यहाँ केही गर्नु पर्यो।
एउटा केही त दिनु हाम्रो कुराहरू गर्नलाई, कि त सुरु गर्नु पऱ्यो नि त।
पल्जीको त कस्तो इजी, बरु म पल बन्छु कि यस्तो। मैले पूजाजीसँग धेरै सङ्गत गर्न पाएको छैन होइन, तर
सङ्गीत गर्नुभएको छ तर तपाईँले देख्नु भएको छ नि त, चिन्नु भएको छ, एकदम चर्चित हुनुहुन्छ तपाईँहरू दुईजनाको जो कप इन्टरभ्यू पनि
म पल बन्छु उहाँ पूजा, म पल्जी बन्छु उहाँ पूजाजी बन्नुहुन्छ।
ल
ल त्यो गरौँ, किनकि तिमीलाई थाहा छ नि त उहाँ कसरी एभ्री डे हुन्छ नि, आँखा अगाडि बसेपछि त्यो क्यारेक्टर्सहरू आउँछ नि त। अब मैले पूजाजीसँग खालि आँखा मात्र यसो गर, म पल्जीको गर्छु तिमी पूजाजीको गर ल।
कस्तो सबैले त फेरि आकाशसँग एकदम नाम पनि जोडिरहेको हुन्छ।
ल हुन्छ।
बिचरा पल्जीको त केही गर्नै पर्दैन,
ल पूजाजी बोल्नु न त,
तिमी नै बोलेर हुन्छ बोल।
बोल्नुहुन्न क्या म त्यही भएर तपाईँ पूजा शर्मा बोल्नु।
होइन तिमी पूजा हो नि त, तिमी बोल्नुपर्छ कि, तिमी आकाश होइन त, तिमी पूजा हो, तिमी बोल।
ए अहिले म पूजाजी होइन, पूजाजी सरी, होइन कि पलजीकै गर्छु म।
अँ अँ नै म पल्जीको गर्छु प्लिज।
अनि किनकि हामी यो कुरा निस्केको कहाँबाट थाहा छ हजुरलाई?
ल होइन भयो, तपाईँ पल्सा भन्यो, तपाईँ पूजा शर्मा।
कहाँबाट निस्केको?
ल आजको लागि ल भनिदिनुहोस्
मैले पलजीको एक्टिङ गर्छु भनेर त कुरा निस्क्यो नि त नत्र।
मलाई पूजाजीको एक्टिङ गर्न आउँदैन नि त।
ल के ट्राई, जस्ट ट्राई
ल रोलिङ। हजुर के बोल्नुहोस् न।
पल्जी यसरी भन्छन् न, पल्जी यसरी भन्छ, पल्जी बोल न, तिमीलाई के बोल्नु मन छ?
भन्छु मैले यसरी, हजुर के भन्नुहोस् न।
बोल न।
बोल्नु तिमीलाई के बोल्न मन छ भने।
के बोल्ने म? तिमी आफै बोल, बोल न, बोल भने।
तपाईँ यसरी किन झर्किराख्नुपर्छ मसँग?
म यस्तै हो, सबैलाई थाहा छ। तर म छुच्ची भन्छ, तर म केही छुच्ची छैन है। म मनको तिमीलाई थाहा छैन म कति कमल छु, वर्ष हाँसिरहेको छु। यस्तै हुन्छ है, यस्तै हो।
ओके, मैले चाहिँ अब यो मैले एकदम मलाई मन पऱ्यो, तपाईँलाई पहिले 5 जनाको दिन्छु होइन, तपाईँले जस्ट भन्नुपर्ने छ होइन। एउटा त क्यारेक्टर सक्यो, अब तपाईँ चाहिँ आफूसँग काम गरेको दिन्छु, तपाईँ आफूसँग काम गरेको दिन्छु है त। तपाईँलाई फेरि मैले एक्ट्रेसको दिन्छु, तपाईँलाई एक्टरको, बुझ्नुभयो नि? ओके, सेम पूजा शर्माको गर्नु पऱ्यो। बिहान उठ्ने बित्तिकै तपाईँ पूजा शर्मा हुनुभयो, उठ्नुहोस्, तपाईँ जस्ट उठ्नुभयो पूजा शर्मा कि, तपाईँको पुरा शरीर पनि पूजा शर्मा।
उठेँ म। होला
ल पूजा शर्मा
अब गर नि त त्यसो।
मलाई कस्तो थाहा हुन्छ उहाँले के गर्नुहुन्छ बिहान उठेर भनेर।
ए भगवान्,
केही त गर्नु उहाँलाई, उहाँको कुनै डाइलग या उहाँको कुनै केही
तिमीहरू क्लोज भएर नि थाहा हुन्न भने, म यहाँ क्लोज नहुँदा त मैले थाहा पाइसकेँ के गर्नु।
अनि कति कुराहरू हुन्छ नि, अब
होइन। पूजा शर्मा तपाईँ
कति कुराहरू यस्तो हुन्छ कि होइन, के बोल्न दिनुहोस् मलाई।
ल पहिला मलाई सोध्नुहोस् अनि उहाँ उसलाई
ल,
ल ल
इजी।
तपाईँ बिहान उठ्ने बित्तिकै पल्सा
म पल्जी भयो भने टक्क उठ्छु होइन, अनि त्यसपछि ए खै म स्याउ स्याउ काट्छु त, एकदम भोक लागिसक्यो, पेट अति क्याउ क्याउ गरिरहेछ भन्छु होइन। अनि त्यसपछि स्याउ स्याउ खाएर म टोइलेट जान्थेँ। त्यसपछि म क्याप लाएर, प्यान्ट फोल्ड गरेर, बुट लाएर, कोट लाएर ऐनामा उभिन्थेँ। एउटा खुट्टा उभिएर हेर्थेँ कस्तो देखिरहेको छ ऐनामा। म 1 घन्टासम्म ऐना हेरिरहन्थेँ। अनि
देख्नुभयो एक्टिङ।
यो कपाल यस्तो गरौँ कि कपाल आज यता राखौँ, क्याप यसरी लाउँ कि क्याप यसरी होइन न यसरी ठिक छ। अनि मालाहरू खोज्थेँ, सबै मालाहरू लाउँथेँ, अब्बुई भन्थेँ अनि भाग्थेँ।
तपाईँ आकाश हुनुभएको होइन?
आकाश हो, आकाश कस्तो इजी छ, आकाश हेर्दा उठ्थेँ लाउँथेँ, मलाई कस्तो देखाएको छ, ठिक छ भन्थेँ। अनि उता जान्थेँ, कसरी मलाई बोलायो भने गर्थेँ।
एउटा कुरा चाहिँ मिस गर्नुभयो उहाँले। होइन
अनि टाइम टाइममा फोन आउँथ्यो, अनि यस्तो हेर्थेँ, मम्मी कल गर्नुभएको थियो मैले फेरि राख्थेँ। फेरि यस्तो बाबा कल गर्नुभएको थियो, हँ मफु हाँ हाँ छङ्गु चाहिँ गर्न अँ अँ का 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 गरेर गरेर कति बोलेको थियो तिमीले।
नेवार चाहिँ बोल्दैन।
ओके, तपाईँ उठ्ने बित्तिकै राजेश हमाल हुनुभयो,
राजेश हमाल सर त मलाई अलिक थाहा छैन के
उहाँको कुन डाइलग छ नि त यस्तो खतरा हिट डाइलग।
आकाश आकाश गरिदिन्थ्यो त्यो, थाहा छैन राजेश सर।
तपाईँ उठ्ने बित्तिकै अनमोल केसी हुनुभयो।
अनमोलजी भयो भने म एकचोटि मैले अनमोलजीको इन्टरभ्यू हेरेको थिएँ कि, अनि तपाईँ उठ्ने बित्तिकै पलजी हुनुभयो भने के गर्नुहुन्छ भने त आँचललाई फोन गर्छु भन्नुभएको थियो। म पनि अनमोलजी हुने बित्तिकै यसो हेर्थेँ, अहिले रिसेन्ट त अदितिसँग कुरा भइरहेछ, अदितिलाई कल गर्न पऱ्यो भनेर कल गर्थेँ होला।
प्रदीप खड्का हुनुभएको
प्रदीपजी हुनुभयो भए म यस्तो हेर्थेँ, अब पूजासँग त राम्रै छ मेरो अहिले त, अश्लेषासँग त अब त्यति भेटघाट भएको छैन, होस् जसितालाई कल गर्छु भनेर कल
देख्नुभयो। अब तपाईँको पालो, उहाँ पास हुनुभयो, तपाईँ आँचल हुनुभयो।
फेल हुन्छ।
एउटा कुरामा चाहिँ म माफी माग्न चाहन्छु, किनकि म क्यारिकेचरमा एकदमै कमजोर छु होइन।
के चाहिँ गर्ने होइन त भन्ने मात्र के, यस्तो गर्थ्यो यस्तो गर्थ्यो भन्ने
जस्ट उल्टी मात्र उहाँको कुनै एउटा बानी
होइन, कसैको पनि कोही कलाकार पनि त्यस्तो आउँदैन मलाई गर्न। म सिम्पली गर्न सक्छु, तर त्यसरी आजकल जस्तो पर्फेक्ट गर्न सक्दैन कि म।
सिम्पली। तिमी सिम्पली नै, तिमी सिम्पल पर्फेक्ट हुन्छौ नि त, तिमी सिम्पल
ल
आँचल,
पर्फेक्ट।
हेलो, बलजी बोल्नुभएको, कहाँ हुनुहुन्छ होइसिन्छ हजुर? लिन आइसु नि छिट्टो मलाई।
आमा बिचरा पल्टीको
ए सरी, यो प्रोफाइल हुन्छ अरे, यो प्रोफाइल हुन्छ।
तपाईँ पूजा शर्मा हुनुभएको
पूजा शर्मा कहाँ गयो फोन? पूजाजी अलिक सिम्पल नै हुनुहुन्छ उहाँ होइन, त्यस्तो खासै त्यस्तो लाग्दैन मलाई, ओभर एक्टिङ सिम्पल हुन्छ।
साँच्चीकै?
आहा कस्तो कि हामीलाई भन्दा चाहिँ केही छैन, डाइरेक्ट एक्टिङ गरेर पूजाजीको बारेमा त पूजाजी अलिक सिम्पल हुनुहुन्छ, मलाई के थाहा चिज
के माया भन्ने चिज ए
यस्तै हो।
यस्तै हो, ब्लस भइरहेछ आकाश।
ओके, एकदम एकदम खुसी हुन्छ। साम्राज्ञी हुनुभएको
हेलो, दादा म आज आउनु भ्याउँदैन।
फोन मात्र हो साम्राज्ञीको। तपाईँ जस्ता योगी भन्नुभएको किन काम गर्नुभएको छ नि त सँगै।
जस्तो कि एकदमै डिसेन्ट टाइपको हुनुहुन्छ होइन, एकदमै
ए साम्राज्ञी र म चाहिँ डिसेन्ट छैन भन्नु खोजेको तिमीले, तिमी त खत्तम रहेछ।
लाइक आकाश तिमीले यस्तो गर न, तिमीले यस्तो गर्दा राम्रो होला होइन, हरेक कुरामा सम्झाउनुहुन्छ कि, त्यस्तो राम्रो लाग्छ उहाँको मान्छे।
ओके, तपाईँलाई म के भन्न सक्दिनँ, 50-50 होइन, एकदम फेल।
50-50।
के पाउँछ जितेर पनि के पाउने हो र यहाँ, के
तपाईँले यति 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 धेरै कुरा पाउनुहुन्थ्यो, यति कमेन्ट राम्रो राम्रो पाउनुहुन्थ्यो, तर उहाँले राम्रै गर्नुभएको छ। यो माया भन्ने चिज यस्तै हो, मायामा परेपछि मान्छे त्यस्तै हुन्छ होइन।
होइन, यो भन्नु मिल्दैन माया भन्ने।
ओके,
मायामा परेछु म,
एकअर्काको बारेमा पुरा खुलमखुला भइरहेछ। अलराइट, सो ब्ल्याकको हामी सङ रिलिजमा थियौँ। ब्ल्याकको कुरा भन्दा पनि बेसी हाम्रो फिल्मको कुरा भइरहेको छ, तपाईँहरूको पर्सनल कुरा भइरहेको छ। होप हाम्रो दर्शकले इन्जोय गर्नुभयो होला। पछि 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 फेरि हाम्रो कुरा हुनेछ, ट्रेलर छ बाँकी छ, प्रमोसन बाँकी छ। अन्तिममा चाहिँ के भनिदिनुहोस् न, दुई शब्दमा केही बोल्न चाहनुहुन्छ? केही बाँकी भएको
ब्ल्याककै कुरा गरौँ न होइन।
ब्ल्याककै बारेमा?
त्यही त भन न।
ब्ल्याक अब जेठ 11 गते आउँदैछ हलहरूमा। एकदमै राम्रो मुभी बनेको छ र आचल र मैले एकदमै बेस्ट सकेसम्म आफूले गर्ने जस्तो बेस्ट दिएको छौँ, पर्फर्मेन्स पनि राम्रो गरेको छौँ र सबै होल टिमले एकदमै मिहिनेत गर्नुभएको छ। हेरिदिनु होला र माया गरिदिनु होला, त्यही नै भन्न चाहन्छु म।
सिनेपार्टी हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। एकदमै माया दिइरहनु भएको छ। अब अर्को गीत ब्ल्याक, मेरो फिल्म अर्को फिल्मको गीत रिलिज आज भएको छ, युट्युबमा सायद आइसक्यो होला, हेरिदिनुहोस्, माया गरिदिनुहोस्, कस्तो भएको छ कमी कमजोरी औँलाइदिनुहोस्, अर्को पालि सुधार्नेछौँ। र आकाश र मैले मेहनत त गरेको छौँ होइन, किनकि हरेक काम गर्दा मेहनत हुन्छ, यसमा पनि तपाईँले यति नै उति नै सपोर्ट गरिदिनुहुन्छ भन्ने मलाई आशा छ। Thank you, thank you,
Thank you so much दुवैजनालाई।
Thank you so much.
thank you.